किन नगर्ने?
व्यक्तिको घर भत्काइरहेको छ,
जहिले त्यसै गर्नु, त्यसलाई समातेर राख्नु। जहिले पनि यसले
त्यसलाई ठोके हुन्छ क्या?
प्रहरीलाई
हामीलाई पनि चाहिन्छ नि।
राज्यले बनाएको सम्पत्ति हो यो, राज्यको सम्पत्ति हो यो। व्यक्तिले बनाएको घर हो, व्यक्तिले च्यापेको हो यो।
नेपाल र केपी ओली एउटा हुँदाखेरि पास भएको
राजनीतिक प्रतिशोध साध्दैछ वडाले। यो राजनीतिक प्रतिशोधभन्दा माथिको कुरा हो यो।
आज
जोगाउनु हुँदैन भाइ, के कुरा गर्नुभयो तपाईँले? यो त सार्वजनिक ठाउँमा 3 मिटर भनेपछि कसैले लाखा कसैले पाखा गर्ने त?
लाखा पाखा कुरा होइन नि, लाखा पाखा कुरा कसरी हुन्छ? तपाईँले सार्वजनिक ठाउँमै बनाउने हो संरचना भनेको, सार्वजनिक संरचना सार्वजनिक ठाउँमा बनिरहेको संरचना चाहिँ कसरी भत्काउनु?
यो वाल सालले भत्काउने?
भत्काउने होइन, नभत्काउने, छुन मिल्दैन। तपाईँले कसरी वाल भत्काउनु?
होइन, सार्वजनिक जग्गामा सार्वजनिक उसमा हुनुपर्छ,
हुनु पर्दैन। यो हाम्रो टोलवासीको कुरो हो।
हामी पनि टोलैवासीको हो त, हामी चाहिँ बाहिरको हो त।
यो संस्थाको आधिकारिक मान्छे हो। कसले बनाएको आधिकारिक? यो टोलले बनाएको, यो समितिले बनाएको।
तिमी अधिकारिक मान्छे होइन, तिमी अधिकारिक
यो संस्थाको आधिकारिक मान्छे हो। कसले बनाएको आधिकारिक? यो टोलले बनाएको, यो समितिले बनाएको।
तिमी अधिकारिक
निर्णय देखाउनुहोस्, निर्णय
हामीलाई पिर परेछ। हामी पनि यही टोलको मान्छे हो, तपाईँको भन्दा मेरो घर नजिक छ।
नजिक दाइ, सुन्नु न, मरेपछि सबै मान्छे के जाँदैन?
जान्छ, सबै उहाँ पनि स्वर्ग जानुहुन्छ, म पनि जान्छु।
मरेपछि जाँदैन? तपाईँलाई मरेपछि तपाईँ जानुहुन्छ?
जाने हो सबैजना। भनेको छैन।
निर्णय गर्ने हो, निर्णय गर्नुहोस् न।
खारिज गर्नु।
वडा सदस्यले पठाउनु पर्ने कि भत्काउनु पर्ने? त्यो कुरा गर्न खोजेको।
बालेनको नाम बेचेर आफ्नो मनमानी गर्न पाइँदैन। बालेनको नाम बेचेर मनमानी गर्न पाइँदैन। निर्णय देखाउनुहोस्, निर्णय देखाउनुहोस्, निर्णय देखाउनुहोस्।
के निर्णय देखाउनु?
बालेनले गरेको निर्णय देखाउनुहोस्।
होइन, पर्दैन, के उहाँलाई थाहा छैन।
बालेनको निर्णय चाहियो अनि के गर्नु होला? सरकारी रूपमा प्रयोग भएको छ। सरकारी रूपमा प्रयोग। ए भाइ, ए भाइ, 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 सुन, ऊ त्यहाँ टोयलेट गयो भने सफा गर्न पैसा लिँदैन? ओ भाइ,
राजनीति इस्यु नराख्नु यहाँ। यो त समाजको हो।
यो नभत्काउनुहोस् है, नभत्काउनु।
व्यक्तिको होइन फेरि।
तपाईँहरू राखेर भत्काउँछौँ।
क्रियामन्त्री भवन सामाजिक कामलाई भत्काउने
सामाजिक कुरो हो, प्रयोजन के गर्ने त्यो अलग विषय हो, तर नभत्काउनु।
द्वन्द्व छैन।
तर जनप्रतिनिधिले एकलौटी तरिकाले आफ्नो अधिकारको दुरुपयोग गरिरहनु भएको छ। महानगरमा यदि निर्णय भएको छ भने निर्णयको कपी यो संस्थालाई दिनुपर्छ पर्दैन? संस्थाहरू, सार्वजनिक संस्थाहरू कहाँ बन्ने हो? सामुदायिक भवनहरू कहाँ बन्ने हो? सरकारी जग्गामा बन्ने हो कि? यो भवन भत्काउनु पर्छ पर्दैन? यो पनि सार्वजनिक जग्गामा बनेको छ, यो भत्काउनुहोस् पहिला। अनि यसलाई मात्रै भत्काउन पाइन्छ? विवाद भएर होइन, विवाद छैन।
क्रियापुत्री भवनहरू भनेको खोलाको किनारमा नै हुने हो। पशुपति आर्यघाट कहाँ छ? खोलाको किनारमा छ कि कुनै उसमा छ? त्यो भत्केको छ। आर्यघाटमा भएका क्रियापुत्रीहरू भत्केका छन्, पहिला तिनीहरू भत्काउनु पर्यो, अन्य भत्काउनु पाइन्छ।
जस्तो उपभोक्ता
यदि यो मात्रै भत्काउने निर्णय भएको छ भने निर्णय देखाउनु पर्यो। संस्थालाई आधिकारिक निर्णय भएको देखाउनु पर्यो। त्यसपछि एउटा व्यक्तिले, एउटा जनप्रतिनिधिले आफ्नो प्रतिशोध साध्नको लागि गरेको निर्णय हामीलाई मान्ने छैन, हामीलाई मान्ने छैन।
मुद्दा क्लियर भइसकेको कुरालाई बालकको शक्तिको दुरुपयोग गर्ने चिठी देखाउनुहोस् न, हामी मान्छौँ।
किनकि सरकारको लगानी गरेर भर्खरै
हामीलाई बोलाउनु।
भनेको तपाईँहरूको ऊ बालेनको नाममा अरूले चल्ती गर्यो भन्ने।
बनाएको भवन हो, बालेनको नाम बेचेर अरूले चाल्छ निर्णय भएको छ भने यहाँ देखाउनु पर्यो, निर्णय देखाउनु पर्यो।
बालेनको नाम लिएर यहाँ नगर्नुहोस् कसैले पनि, राजनीति नसान्नुहोस् कसैले पनि।
होइन हो, सार्वजनिक जग्गामा सार्वजनिक प्रयोग हुन्छ नि, अरू कुरा त हुँदैन नि।
सार्वजनिक भवन नबनेर के बन्छ?
जनताको मेचीको जनता हो,
व्यक्तिले गरेको छैन नि, यहाँ
क्रियापुत्री भवनहरू व्यक्तिको घर
महाकालीका जनताको
व्यक्तिले गरेको छ त सार्वजनिक
जग्गा बन्ने होइन, सार्वजनिक ठाउँमै बन्ने हो।
जनताको
प्रयोग भएको छ।
यदि त्यसको विरुद्धमा निर्णय भएको छ भने निर्णय त दिनु पर्यो नि, आधिकारिक निर्णय हुनु पर्यो कि परेन? निर्णय देखाउनु पर्यो कि परेन? निर्णय नल्याइकन अधिकारको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्न पाइन्छ?
त्यो पनि आम मान्छेले सुविधा लिएको कुरोको पो हो त नि।
यदि निर्णय भएको छ भने निर्णय देखाउनु पर्यो, निर्णय भएको छ भने निर्णय देखाउनु पर्यो। होइन
महानगरले नाप्नु पर्यो नि त निर्णय गर्न।
59 रोपनी जग्गा 59
त्यसै नाप्या छ, त्यसै नाप्या छ। महानगरले नाप्ने हो कि यो कसले नाप्ने हो?
यो किन भत्काउने, यो किन नभत्काउने?
जे मनलाई त्यही गर्ने। व्यक्तिको घर होइन यो, व्यक्तिले च्यापेको हो यो। महानगरले नाप्ने हो यो। यो पहिलो कुरो त यो कसले नाप्ने हो, कसको अधिकार क्षेत्रभित्र हो यो?
महानगर आफ्नो यो व्यक्ति व्यक्तिगत रिक्साले चोर्न पाइन्छ? कसैले व्यक्तिगत चोर्न पाइन्छ?
अधिकार क्षेत्रभित्र कसको हो भन्ने कुरो सुनिश्चित नभइकन जसले पाए त्यसले फिता नाप्न पाउँछ।
यो साझा भवन
त्यसो भए म पनि फिता नाप्दै हिँडौँ।
अर्काको घर व्यक्तिले जे रिस आयो
राज्यले बनाएको सम्पत्ति हो यो, राज्यको सम्पत्ति हो यो।
यो त के भने हाम्रो माधव नेपाल र केपी ओली एउटा हुँदाखेरि पास भएको
व्यक्तिले बनाएको घर हो, व्यक्तिले च्यापेको हो यो। राजनीतिक प्रतिशोध साध्दैछ वडाले, यो राजनीतिक प्रतिशोधभन्दा माथिको कुरा हो यो।
बजेट पनि त्यही दिन छुट्टिने बजेट हो। अब आज के हो भने राजनीतिको सोचेको र जनताले च्याप्न नपाएको।
ब्याग लाने कि फोड्ने हो? ब्याग लाने कि नलाने? ब्याग लाने कि नलाने? ब्याग लाने कि
त्यसलाई
त्यसलाई ठोके हुन्छ क्या?
हामीलाई पनि चाहिन्छ नि।
ए बलराम दाई, मैले हात हालेको छैन है, ख्याल गर्नु तपाईँले मेरो कलर तान्ने बनाउनु मैले हात हालेको,
कसले हात हालेको?
मैले हात हालेको। हानो हानो, त्यसलाई पनि हानो, त्यसलाई पनि हानो, त्यसलाई हान्नुपर्छ।
यति बुझ, मैले बनाएको समिति, मैले बनाएको भवन, मैले ल्याएको बजेट, आज यिनीहरूले हस्तक्षेप गर्ने,
दोस्रो निकासी गरेको यो अलिकति के हो भने यो पनि बसेर सल्लाह गर्नु न,
फुटपाथ पब्लिक राइट हो, फुटपाथ पब्लिक राइट हो, गलत ढङ्गले चर्चिनु पाइँदैन।
तपाईँ
अहिले चाहिँ नि मध्य नेपालको ठुलो मान्छे आयो भनेर हुन्छ यहाँ।
होइन, सबैको व्यक्तिगत
ठिक छ,
यहाँको जनता हिरादेवी पोखरेल आफै गएर मागेर बनाएको यो, हिरादेवी पोखरेलले बनाउन लगाएको हो यो। अनि हिरादेवी पोखरेललाई आज एमाले छोडेर अर्को पार्टी भएपछि, एमाले बाहेक अर्को पार्टी भएपछि राजनीतिक प्रतिशोधको कारणले
महानगरबाट हामीलाई सूचना आइसकेको छ।
महानगरले होइन यो गरेको, यो हिरादेवी पोखरेलको नितान्त आफ्नो कुरा हो।
जसरी पनि यो गर्नुपर्छ भनेर
त्यस कारणले यसलाई भत्काउनको लागि यो गरिएको सबै हो।
महानगरको वकिलहरूले हामीलाई सूचना हाम्रो निर्णय होइन, जनप्रतिनिधिको एकलौटी यो अधिकारको दुरुपयोग गरिरहनु भएको छ भनेर महानगरबाट हामीलाई सूचना आएको छ।
यसको पीडा जनताहरूले होइन, यो नाप्ने कसले हो? यो नाप्ने, यो बाटो नाप्ने कसले हो? त्यस कारणले महानगरका कर्मचारीहरूलाई, महानगरका कर्मचारी कठपुतली भए, उनीहरूसँग स्वविवेकै छैन।
बालेनको नाम बेचेर आफ्नो अधिकारको दुरुपयोग गर्ने, बालेनको नाम बेच्ने, बालेनको निर्णय छ भने निर्णय देखाउनु पर्यो।
स्वविवेक व्यवहार र बालेनलाई यो थाहा पनि छैन। बालेनलाई सरकारले बनाएको, महानगरले बनाएको कुरो भत्काउने।
सामुदायिक भवनहरूप्रति गरेका निर्णयहरू सार्वजनिक गर्नु पर्यो। सामुदायिक यो भवन किन नभत्काएको? यो किन नभत्काएको? यो खोलाको छेउ सकिनु पर्यो, यो किन नभत्काएको?